Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल चैत्र 15 गते बुधबारदेखि 18 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। हौसिए बाबुराम शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, ढल्ने अवस्थामा पुगिसकेको सरकारलाई अन्तर्राष्ट्रिय सहयोग र सद्भाव प्राप्त भएपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हावा भरिएको बेलुन जस्तो हुनु पुग्नु भएको छ। उहाँले तत्काल आफ्नो विकल्प नरहेको ठान्नु भएको छ र स्थायी सरकारका प्रधानमन्त्री झैं लामो दूरीका तथा आफ्नो इच्छा माफिकका काम गर्न सुरु गर्नुभएको छ। माओवादीको वैद्य पक्षलाई किनारा लगाउँदै अघि बढ्ने वचनबद्धता प्रकट गरेपछि प्रचण्ड बाबुराम बीच एकता मात्र भएको छैन, भट्टराईको विकल्प खोज्ने काममा समेत अवरोध सिर्जना हुन पुगेको छ, जसले गर्दा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले थप 1.5 महिनाको समय पाउने सम्भावना बढेको छ। यद्यपि प्रधानमन्त्री भट्टराई भने जेठ 14 पछि पनि आफ्नै नेतृत्वले निरन्तरता पाउने विश्वासमा हुनुहुन्छ। प्रचण्डको अनौठो प्रस्ताव वैद्यद्वारा अस्वीकार अर्को समाचारमा सोही पत्रिका लेख्छ, मोहन वैद्य किरणलाई फकाउन गरिएका सम्पूर्ण प्रयास असफल भएपछि पार्टी अध्यक्ष प्रचण्डमा चिन्ता थपिएको छ। पार्टीलाई एकताबद्ध राख्न नसकिने ठानेपछि प्रचण्डले एक पार्टी दुई नीतिको अवधारणा प्रस्तुत गर्नुभएकोमा वैद्यले त्यसलाई पनि सिधै अस्वीकार गरेकाले प्रचण्डमा चिन्ता थपिएको हो। वैद्य वा बाबुराम दुईमध्ये एक रोज्नै पर्ने अवस्थामा बाबुरामलाई रोज्न प्रचण्ड बाध्य हुनुलाई वैद्य पक्षले अत्यन्तै गम्भीरताका साथ लिएको छ। सोही पत्रिकाले छत्रमानले अडान लिँदा यिनलाई पर्यो सकस, अब शेखर पनि प्रधानमन्त्री, छटपटिए मधेसी नेताहरू शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रोजगार विभागमा हाताहात शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, आफ्नै कार्यकक्षमा आफूभन्दा तल्लो स्तरको कर्मचारीबाट हातपात हुन्छ भने उसले के गरोस्? विधिको शासन भएको मुलुकमा भए यस्तो अराजक कर्मचारी तत्काल निलम्बनमा परिसक्थ्यो। तर अहिले पनि माओवादी कर्मचारी युनियनको ध्वास देखाएर ऊ त्यस्तै गुण्डागर्दी शैली अपनाइरहेको छ। यो अन्त कतैको घटना नभएर महानिर्देशकलाई आफूले भने बमोजिम काम नगरेको आरोपमा हटाएपछि मन्त्री पद नै गुमाउन बाध्य भएकी पूर्व श्रम तथा यातायात व्यवस्था मन्त्री सरिता गिरीले आँखा गाडेको अड्डा अर्थात् वैदेशिक रोजगार विभागको हो। कुटिने व्यक्ति त्यहाँका उपन्यायाधिवक्ता ईश्वरी बन्जाडे हुन् भने कुट्ने चाहिँ उजुरी शाखाका अनुसन्धान अधिकृत हरिसिंह धामी हुन्। हाई ब्लड प्रेसर भएका धामीले फागुन 30 गते दिउँसो उपन्यायाधिवक्ता बन्जाडेमाथि हातपात गरेका हुन्। सोही पत्रिकाले माओवादी पार्टी वा मोर्चा रोजगार व्यवसायी चुनावमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। यस्तो छ वैद्य पक्षको भण्डाफोर योजना शीर्षकको समाचारमा बिहिबार प्रकाशित सूर्योदय साप्ताहिक लेख्छ, 2066 साउन एकीकृत नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य किरणको संयोजकत्वमा माओवादीले गठन गरेको उच्चस्तरीय छानबिन आयोग पार्टी संस्थापन पक्षका लागि घाँडो बनेको छ। पार्टी संस्थापन पक्षको भण्डाफोर अभियानमा योजना बनाइरहेको वैद्य पक्षको विचार समूहका लागि त्यही छानबिन आयोगमा परेर उजुरी हतियार बन्न पुगेका छन्। वैद्य आयोगमा परेका पार्टीका तलदेखि माथिसम्मका करिब 400 उजुरीमाथि आधारित रहेर असन्तुष्ट पक्षका रूपमा देखा परेको विचार समूहले पार्टी कार्यकर्ताबीच भण्डाफोर अभियान अघि बढाउन लागेको एक नेताले बताएका छन्। सोही पत्रिकाले ठाकुरको पोल खुल्दा शैलेन्द्रलाई टेन्सन, उच्च माध्यमिक शिक्षा परिषदमा काण्डै काण्ड, वैद्य समूहका ककसको पद खोसियो, प्रहरीमा तानातान शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जातीय संघीयतामा बहुमत शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, जातीय आधारमा राज्यको पुनर्संरचना नगर्ने पार्टीको घोषित नीति विपरीत नेपाली कांग्रेस र नेकपा एमालेका सभासदले जातीय संघीयताको पक्षमा अभिमत दिएका छन्। राज्य पुनर्संरचना आयोगका परस्पर विरोधी प्रतिवेदनमाथि छलफल गरेर निष्कर्ष निकाल्न जारी रहेको संविधान सभाको पूर्ण बैठकमा कांग्रेस र एमालेका जनजाति, आदिवासी र दलित समुदायको प्रतिनिधित्व गर्ने सभासदले संघीयताको आधार जातीयतालाई बनाउन पार्टी नेतृत्वमाथि चर्को दबाब दिएका छन्। संविधान सभाको जारी बैठकमा उनीहरू खुलेर जातीय राज्यको पक्षमा उभिएका छन्। माओवादी सुरुदेखि नै जातीय संघीयताको हिमायती रही आएकोमा कांग्रेस र एमालेका जनजाति, आदिवासी र दलित समुदायका सभासद समेत जातीय संघीयताको पक्षमा खडा भएकाले राज्य पुनर्संरचनाबारे संविधान सभामा मतदानको स्थिति आएमा जातीय संघीयताको पक्षमा बहुमत हुन सक्ने संकेत देखिएको छ। मधेसी मोर्चा बाहेकका प्रमुख दलका शीर्ष नेताहरू जातीयताका आधारमा राज्य पुनर्संरचना भएमा नेपाल जातीय र साम्प्रदायिक द्वन्द्वमा फसेर अन्तत विघटनसम्मको अवस्थामा पुग्न सक्ने निष्कर्षमा पुगेका छन्। सोही पत्रिकाले बादलले लललकारे प्रचण्डलाई यसरी ढालिँदैछ भट्टराई सरकार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अपुरो संविधान होइन ताजा जनादेश शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, सर्वोच्च अदालतले फेरि संविधान सभाको म्याद थप्न नपाउने भनेर दरपीठ निवेदन सदर गरिदिएपछि अब नयाँ विकल्पमाथि बहस सुरु भएको छ। राजनैतिक दलहरू संविधान बनाउन छाडेर सिधै सत्ताको झिनाझम्टीमा व्यस्त रहँदा संविधान सभाबाट संविधान जारी गरी लागू गर्ने जनचाहनामा तुषारापात हुने लक्षण बढेका छन्। नयाँ संविधान बनाउन 2 वर्षको जनादेश पाएको संविधान सभाले 4 वर्ष बिताउन लाग्दा पनि संविधान ल्याउनेमा निश्चित हुने अवस्था छैन। बरु सर्वोच्च अदालतको फैसलाले अबको 2 महिनाभित्रै संविधान जारी गर्नै पर्ने बाध्यात्मक स्थिति उत्पन्न गरिदिएको छ। सोही पत्रिकाले संवैधानिक समितिमा रस्साकसी, सुशील र खनाल सामु लम्पसार, प्रचण्डको थाप्लोमा उजुरीको खात, नयाँ सडकमा गुप्तचरको लर्को र अदालतले राजनैतिक निर्णय गर्यो भनी माओवादी नेता देवगुरुङको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चन्दा आतंक भएर असुरक्षा शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिक लेख्छ, व्यापारी र व्यवसायीहरू सुरक्षाको खोजी गर्दै साँझै घर पस्न थालेका छन्। मोबाइलबाट धम्क्याउने र चन्दा माग्ने गिरोह बढेपछि व्यापारीहरू आतंकित भएका छन्। केही वर्ष यता राजधानी लगायत शहरी क्षेत्रहरूमा व्यापारी र व्यवसायीसँग जबरजस्ती चन्दा असुल गर्ने र चन्दा नदिए ज्यान मार्ने समूह सक्रिय भएकोमा व्यापारीहरू डराएका छन्। बिहान 10 बजेदेखि पसल खोलेर 6-7 बजे भित्र नै घर प्रवेश गर्न चाहन्छन्। उनीहरू छिटो पसल बन्द गर्नुपर्दा धेरै घाटा उठाउनु परेको थाहा भएको छ। सोही पत्रिकाले मुलुक गतिहीनतातर्फ शान्ति प्रक्रिया जोखिममा र गणतन्त्र स्मारक यताकी उता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.